स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 7 मा रहेको भारकोट गाउँ प्राचीन र घना गुरुङ बस्ती रहेको गाउँ हो। मनका धनी गुरुङहरू र विभिन्न हरियाली पहाडका तरेलीका कारण उक्त गाउँ पुगेपछि निकै आनन्दित बनाउँछ। यो गाउँबाट लगभग 1 किलोमिटर उकालो चढेपछि देउराली भन्ज्याङ आउँछ। यस देउराली भन्ज्याङमा बन्न लागेको शान्ति स्तूपाले यस गाउँका बासिन्दालाई निकै आनन्दित बनाएको कुरा हामीलाई बताएका थिए। उक्त शान्ति स्तूपा निर्माणको पूर्वाधार निर्माणका लागि गाउँलेहरू उत्साहका साथ कुटो, कोदालो, हँसिया, बन्चरो तथा सावल जस्ता औजार लिएर महिला, पुरुष तथा युवाहरू निकै लागि परेको देखिन्थ्यो। यस खटाइले पनि के कुरा सिद्ध गर्छ भने पक्कै पनि उक्त शान्ति स्तूपा तोकिएकै समयमा निर्माण भई यो गाउँ मात्र नभई क्षेत्रकै पर्यटकीय विकासले मुहार फेरिने सपना गाउँ बासिन्दा तथा बुद्धिजीवीहरूले देखेको कुरा मिथिला नेपाल टेलिभिजनलाई हर्षका साथ सुनाएका थिए। चन्द्रबहादुर दाई नमस्ते।
नमस्ते।
तपाईलाई त यो पुतली बजार नगरपालिका वडा नम्बर 7 को यहाँ जम्मा जम्मी 18 टोल रहेछन् वडा नम्बर 7 मा। त्यसमा तपाईँ चाहिँ नि टोल नम्बर 11 मा बस्नु हुँदो रहेछ। त यो 11 नम्बरमा 31 घर रहेछन्। अनि यसको त तपाईँ त अध्यक्ष हुनुहुँदो रहेछ नि है?
हजुर,
अनि अब यसमा तपाईँले अध्यक्ष भइरहँदाखेरिमा कस्तो महसुस गर्नुभएको छ?
मलाई धेरै खुसी लागेको छ।
अनि त्यो खुसी लाग्नुको कारण चाहिँ के हो दाइ?
यस आफ्नो टोलको केही विकासमा केही हात बढाउन पाउँदाखेरि मलाई धेरै धेरै खुसी लागेको छ।
हजुर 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 हजुर। अनि यो टोलले तपाईँ अध्यक्षको नाताले के के कार्य गर्नु भएको छ नि टोलवासीको लागि?
अब अहिले त हामी यस टोल गठन भएपछि हाम्रो जो वडाबाट आएको निर्देशन अनुसार हामीले यसमा टोलमा समितिहरू गठन गरेका छौँ।
हजुर हजुर हजुर
हाम्रो 31 घरधुरी छ, त्यसमा सबै 31 घरधुरी नै हाम्रो सदस्य हो र हामीले मासिक 11 गते सधैँ मिटिङ बस्ने गर्छौँ, 11 गते नै।
हजुर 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 हजुर
र हामी यसमा यस 31 घर टोलकोबाट हामी मासिक 200-200 रुपियाँ रकम सङ्कलन गर्छौँ।
हजुर हजुर
हामी यसमा सानो कोष खडा गरेका छौँ र त्यही कोषबाट हामीले यो गाउँमा समस्याको समाधान गर्दै आएका छौँ।
हजुर हजुर। ए अनि यो टोलवासीहरू जुन यहाँ बस्नुभएको छ उहाँहरू आज यो मिटिङकै लागि आउनुभएको हो अध्यक्षज्यू?
हजुर, आज हाम्रो 11 गते हो, आज मिटिङको दिन हो र आज हामी मिटिङमा समावेश छौँ।
हजुर हजुर। अनि यो टोल गठन गरेको समयावधि कति भयो नि?
अहिले 11 महिना भयो।
ए भनेपछि म पनि यो मिथिला नेपाल टेलिभिजन पनि साह्रै लक्की मान्छे रहेछ, किनकि यो टोल गठन भएको 11 महिना भएको रहेछ।
हजुर
अनि आज 11 गते पनि रहेछ।
हजुर
भनेपछि 11 गतेकै मिटिङमा 11 महिनाको 11 गतेको मिटिङमा चाहिँ नि म यहाँ आफू उपस्थित हुन पाउँदाखेरिमा साह्रै खुसी पनि लाग्यो यहाँहरूको माझमा।
हजुर।
म आफू पनि एक लक्की ठानेको छु। र यो टोल गठन गर्नको लागि विशेष गरी यो नगरपालिकाकै योगदान हो यो?
नगरपालिकाको कार्यक्रम हो र यस वडा समेत मिस आएर निर्देशनमै हामीले टोल गठन गरेका हौँ।
हजुर, नगरपालिकाको कार्यक्रम। हजुर हजुर हजुर
यो पहिला यस्तो टोल थिएन, पहिला वार्ड थियो।
हजुर हजुर हजुर।
अहिले गाविस चाहिँ वार्ड भए अनि वार्ड चाहिँ टोल भए।
ए वार्ड चाहिँ नि टोल भए।
हजुर।
हजुर हजुर। अनि पहिलाको के अरे वडा र अहिलेको टोलले गर्ने कार्य यहाँले दुवै अनुभव गर्नुभएको होला नि है?
पहिला चाहिँ गरेको थियौँ, गाविसमा भन्दा पनि केही म सदस्य थिएँ।
हजुर। ए भन्नाले यो वडाको सदस्य, वडा सदस्य हुनुहुन्थ्यो।
हजुर।
ए त्यसो भएपछि त तपाईँ अहिले टोलको अध्यक्ष, पूर्व चाहिँ नि वडा सदस्य हुनुहुन्थ्यो यो अहिलेको चाहिँ नि गाउँपालिका के अरे नगरपालिका हुनुभन्दा पहिला। ए अनि त्यो दुईटा कार्य त्यति बेला गरेको कार्य र अहिलेको कार्यमा तपाईँले के फरक पाउनु भएको छ?
पहिला कस्तो थियो भने एउटा गाविसको हिसाबले टोलको अध्यक्ष सदस्य हुन्थे, उनीहरू गएर कार्यक्रममा ल्याउँथे, तर यति राम्रो थिएन।
हजुर हजुर हो
अहिले चाहिँ के छ भने यो नगरपालिका आएपछि हाम्रो वार्डबाट अहिले टोलमा आएपछि यस्ता मिटिङहरू प्राय बस्दै पनि थिएनन्।
हजुर हजुर हो। ए हजुर हजुर हजुर।
अहिले चाहिँ मासिक बैठक बसिन्छ, हामी गते हजुर बस्छौँ र त्यसमा हामी सबै यहाँ समितिहरू सबै बसेर यहाँ सरसल्लाह गर्छौँ।
ए हजुर, 11 गते। हजुर हजुर हजुर। हजुर।
के के समस्या हो, के गर्नुपर्ने हो, यो वार्ड टोलमा हामीले के के विकास गर्नुपर्ने हो, कहाँ कहाँ के गर्नुपर्ने हो, हामी राय सल्लाह लिन्छौँ।
हजुर। अनि यो मिटिङ बस्दै गर्दाखेरिमा त्यो मिटिङ बस्दाको दिन तपाईँहरूले आर्थिक सङ्कलन पनि गर्ने गर्नुहुन्छ?
हजुर।
कति गर्नुहुन्छ नि?
200 200, एक घरको 200 रुपियाँ।
ए, महिनाको एक घरको 200 रुपियाँ यो टोलवासीहरूले यो टोलको लागि उहाँले पैसा सङ्कलन गर्नुहुन्छ।
हजुर।
अनि त्यो पैसा त यस्तो छ नि, हामीले त के देखाएको छौँ भने पूर्व हाम्रो इतिहासहरू हेर्दाखेरिमा त्यो झन् ओडाको अथवा गाउँको टाठो बाठो मान्छेले उठाएको 200 रुपियाँ भनेपछि त 31 दुना 62 लगभग लगभग 6200 रुपियाँ।
हजुर।
अनि त्यो पैसा त मजाले चलाउनुहुन्छ होला नि है?
होइन, त्यसै चलाउन पाइँदैन।
ए हजुर हजुर।
हामी यो पैसा सङ्कलन गरेका हुन्छौँ।
हजुर।
र यो पैसा कहाँ लगानी गर्ने हो, कसलाई समस्या परेको कहाँ दिने हो, त्यो हाम्रो मनोमानीले हुँदैन।
हजुर। हजुर। ए।
हामी जब 31 घर छौँ, त्यो 31 घर पुरा सदस्य हो।
हजुर।
सम्पूर्ण राय सल्लाह लिएर सबैको जानकारी गराएर मात्रै हामी सञ्चालन गर्छौँ।
ए हजुर। भनेपछि तपाईँ अध्यक्ष भए पनि तपाईँले पैसा प्रयोग गर्नको लागि यदि तपाईँलाई समस्या परेर पैसा चलाउनु पर्यो भने त्यो 31 जनाबाटै सदस्यहरूबाटै सहमति लिएर मात्रै चलाउन पर्छ, पाइन्छ भनेर भन्न खोज्नु भएको हो?
हजुर, हजुर।
ए, आफू खुसीले यसमा चलाउन पाइँदैन है?
चलाउन पाइँदैन। हजुर।
अनि होइन, फेरि नेतृत्वमा आएको मान्छेले त खुसु खुसु भित्रभित्र चलाउने गर्छन् नि, तपाईँले त्यसो गर्नुहुन्छ कि गर्नुहुन्न नि?
होइन, त्यो अब हामीले सञ्चालन गर्ने हो।
हजुर।
अब यो रकम हाम्रो सचिवसित हुन्छ।
ए, सचिवसँग हुन्छ। ए हजुर हजुर।
मसँग हुँदैन। हिसाब किताब उहाँले राख्नुहुन्छ। र हामी कसैले दिनु पर्यो, कसैले यही मिटिङमै सल्लाह हुन्छौँ।
ए हजुर हजुर। हजुर हजुर।
सबै सहमति लिएर मात्रै सञ्चालन गर्छौँ।
मलाई 31 घर धुरी मध्येमा विश्वास गर्नुभयो सर, त्यसैले मलाई खुसी पनि लागेको छ।
हजुर हजुर।
त्यही भएर म सचिवमा पद लिएर बसेको छु सर।
ए ल, यहाँलाई धेरै धेरै धन्यवाद। यत्रो जनसमूहले तपाईँलाई समर्थन गर्नु, सहयोग गर्नु र तपाईँलाई विश्वास गर्नु, त्यसमा पनि आर्थिक सङ्कलनको लागि सबैभन्दा मान्छेले के गर्छन् भनेदेखि मान्छेको फाटो आउँछ आर्थिक कारणले, वैमनस्यता हुन्छ आर्थिक कारणले।
हजुर।
जसले चाहिँ पैसा चलाउँछ त्यो मान्छेलाई मन पराउँदा रहेनछन् भने मन पराउँदैनन्। हामीले त्यो दृश्य देखाएका छौँ, त्यो अनुभव छ हामीसँग। तर यत्रो मान्छेले तपाईँलाई चाहिँ साह्रै विश्वास गर्नुभएको रहेछ भनेपछि तपाईँले त्यो आर्थिक रूपमा त्यो पैसाहरूलाई जुन ठाउँमा प्रयोग गर्नुपर्छ तपाईँले सही ढङ्गले चाहिँ प्रयोग गरेको कारणले यसरी सबै के अरे जनसमुदायले तपाईँलाई विश्वास गर्नुभएको त होला नि है?
हजुर सर।
ए ल, यहाँलाई धेरै धेरै धन्यवाद। अनि त्यो पैसा तपाईँहरूले कसरी प्रयोग गर्ने गर्नुभएको छ त?
त्यही गाउँमा सर, अब तरकारी खेती गर्ने, मौरी पालन, बाख्रा पालन, कसैलाई अब घर खर्च अलिअलि 2000, 3000, 5000।
हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर हजुर, आवश्यकता अनुसार।
आवश्यकता अनुसार।
हजुर हजुर, त्यसरी दिने गरिएको छ।
हजुर।
ठिक छ, राम्रो गर्नुभएको रहेछ। अब मैले यहाँलाई के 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 अरे सोध्दैछु भने, के प्रश्न यहाँलाई राख्दैछु भने, जस्तै जुन यहाँ आएर त्यो सङ्कलन गरेको हुन्छ नि पैसा, त्यो सङ्कलन गरेको 200 रुपियाँको कति ब्याज दिने गरिया छ कि छैन एउटा, अनि त्यो पैसा प्रयोग गर्नेले कम्तीमा ब्याजको रूपमा प्रयोग गर्ने होला भनेपछि उसले त्यो पैसा रिटर्न गर्दाखेरिमा, फर्काउँदाखेरिमा ब्याज कसरी तिर्छ नि उसले?
हजुर। 12% सर।
ए 12%। अनि त्यो सङ्कलन गरेको पैसाको ब्याज हामीले दिने गरेका छौँ कि छैन नि टोलले?
महिना महिनामा त्यही 12%को दरले लिने गरेका छौँ सर।
लिने हामीले उहाँहरूले पैसा प्रयोग गरेको त हामीले 12%ले लियौँ।
हजुर।
तर जुन त्यो महिनामा 200 रुपियाँ उहाँले सङ्कलन गर्नुहुन्छ नि, जस्तै अब अहिले 11 महिना भयो भनेपछि 11 दुना 22।
हजुर। हजुर। 22 होइन, अहिले हामी पहिला 100 रुपियाँ थियो सर।
ए हजुर हजुर।
पछि अब 100 अलि थोरै भयो भनेर 200 उठाइएर अहिलेसम्म 11 महिनाको दौरानमा 1400 एक घर।
ए प्रत्येक व्यक्तिको अर्थात् एक प्रत्येक घरको यो टोलमा 1400 रुपियाँ सङ्कलन भएको छ।
हजुर सर।
अनि त्यो 1400को चाहिँ नि ब्याज दिने गरिन्छ कि गरिँदैन? अनि त्यसको कति कति दिन्छ भने कति दिन्छ नि?
अहिलेसम्म बाँडेको छैन सर।
ए ब्याज बाँड्या छैन।
ब्याज बाँडेको छैन सर।
ए हजुर हजुर। ए भनेपछि त्यहाँबाट आएको पैसा सङ्कलन छ जुन 48,197 रुपियाँ यहाँहरूले सङ्कलन गर्नुभएको छ, प्रत्येक घरको 1400 रुपियाँ त्यसमा संलग्न छ।
हजुर। हजुर।
र भनेपछि अब त्यस्तै त्यो 14ले त अझै 48 त हुँदैन, त्यो उताबाट 12% आएको ब्याजले थपेर त्यहाँ पुगेको हो होइन?
हजुर।
भनेपछि यो टोल भन्नाले यो टोलको चाहिँ नि आर्थिक जुन सङ्कलन हुन्छ यो सबैको समूहको र समान भएको हुनाले सङ्कलन गरिएको पैसाको चाहिँ नि ब्याज नदिएको हो।
अहिलेसम्म बाँडिया छैन सर।
ए, त्यो खाल त्यसरी हामीले सोच बनाइएन।
सोच बनाइएन।
भनेपछि नाफा पछाडि बाँड्ने हो भने पनि यहाँबाट उठेको जुन नाफा हुन्छ, भने हामीले उठाएको पैसा र अनि व्यक्तिको घरको लगानी भएको पैसा र जम्मा पैसाको फरक भनेको त नाफा हो।
हजुर हजुर,
भनेपछि अनि त्यो नाफा बढ्दै गयो भने अनि टोलवासीलाई नै समान रूपले वितरण गर्ने हो।
त्यो सोच, त्यही सोच हो सर।
ए, भनेपछि अहिलेसम्म त्यस्तो खालको ऊ छैन, पछि अब रकम सङ्कलन गर्दै जाँदा धेरै भयो भने हामीले त्यो पनि गर्न सकिन्छ भनेर भन्न खोज्नु भएको हो।
हजुर सर।
अनि त्यो गर्नलाई नगरपालिकासँग सहमति लिनुपर्ने नपर्ने के हुन्छ, यहाँलाई जानकारी छ कि छैन? अब नहुन पनि सक्छ, यदि छैन भने पछाडि यहाँहरूले नगरपालिकाबाट जानकारी लिएर पनि गर्नुहोला। त्यस्तो के छ यसको बारेमा छोटोमा भनिदिनु न।
नगरपालिकाबाट निर्देशन पनि त्यही हो सर।
घरमा बसेर अब गोलभेडा पनि चाहिने, सागहरू पनि चाहिने, त्यस कारणले चाहिँ मैले यो खेतीहरू लगाएको बाबु।
चाहियो हो। ए, अनि तपाईँका छोराछोरीहरू, बुहारीहरू, नाति नातिनाहरू छैनन्?
छन्। अब जति पनि अब छोराहरू छन्, अब 4 भाइ छोरा पोखरामै छन्।
ए हजुर।
4वटा भाइको छोराको 4वटा बुहारी, 9वटा नाति नातिना गरेर 17 जना परिवार मेरो पोखरैमा छ बाबु।
हजुर अनि किन हो त नि तपाईँहरू यस्तो बुढो मान्छे छोराछोरी बुहारीहरूसँग नबसेर यहाँ एक्लै बस्नु भएको?
भने अब कुरो यस्तो, अब छोरा बुहारीले त भनेको थियो पोखरैमा जाम बुवा भन्नुभएको थियो।
हजुर
मैले आफ्नो चाहिँ जन्म थलोलाई चाहिँ भुल्न सकिनँ।
हजुर हजुर।
अब यहाँ हामी चाहिँ यही ठाउँमा जन्म्यौँ, यही ठाउँमा हुर्क्यौँ र अब अहिले चाहिँ आधुनिक युगमा चाहिँ विभिन्न किसिमको चाहिँ तरकारी खेतीहरू लगाउन पनि पाउने, खान पनि पाउने र यो ठाउँको हावापानी धेरै राम्रो भएको कारणले मैले यही गाउँमै बस्ने इच्छा गरेर म यहीँ बसेको बाबु।
हजुर हजुर। ए, आफूलाई बढी भएको के गर्नुहुन्छ नि?
अब आफूले चाहिँ अब खाएर उब्रेको चाहिँ गाउँ छिमेकीहरूले चाहिँ लो मलाई दिनुहोस् भन्छ के अरे।
हजुर। अनि दिने पैसा लिएर दिनुहुन्छ कि त्यतिकै ल चलाऊ भनेर दिनुहुन्छ नि?
अब नै पैसै लिएर दिन्छु मैले।
ए हजुर हजुर हजुर।
अब उहाँ बजारको मूल्यभन्दा अब 5-10 रुपियाँ कम्ती गरिदियो भने सबैले घर यहीँ लिन आउँछ बाबु।
ए, अलिकति कम गरेपछि लिएर जान पनि पर्दैन, सजिलो छ है।
हजुर हजुर, बोकेर हजुर यहीँ आउँछ लिनु।
हो। दिलकुमारी बहिनी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हजुर।
ए, अनि तपाईँले त यस्तो राम्रो खेतीहरू गर्नुभएको रहेछ नि है?
हजुर गरेछु।
अनि यहाँबाट यो खेतीबाट कतिको आम्दानी भएको महसुस गर्नुभएको छ नि तपाईँले?
ठिकै।
ठिकै हो।
हजुर
अनि यो खेतीबाट आम्दानी भएकोमा जो सन्तुष्ट हुनुहुन्छ?
एकदम।
अनि यहाँबाट कतिको पैसा यहाँले चाहिँ नि जुन यो लगानी जति गर्नुभएको छ, यो लगानीभन्दा बढी आउँछ कि त्यो लगानी मात्रै उठ्ने हो, के हुन्छ, के छ, के
लगानीभन्दा बढी नै उठ्छ।
बढी नै उठ्छ है?
हजुर।
यो गोलभेडाबाट तपाईँले चाहिँ नि अलिअलि आम्दानी गर्नुभएको छ तपाईँको यो गोलभेडा खेतीबाट?
हजुर गरेछु।
लगभग यो गोलभेडा चाहिँ नि कति भन्नाले यहाँबाट वार्षिक रूपमा यो गोलभेडाबाट तपाईँको चाहिँ नि कति आम्दानी, कति फलाउने गर्नुभएको छ, लगभग कति किलो अन्दाजी त ठ्याक्कै यो भन्ने त छैन होला, लगभग तपाईँले यो गोलभेडा खेतीबाट वार्षिक रूपमा कति किलो गोलभेडा फल्छ जस्तो यहाँलाई लाग्छ?
कति किलो भन्दाखेरि त्यो त अनुमान गरे होइन।
हजुर हजुर।
पाक्दाखेरि 2 क्यारेट 3 क्यारेटसम्म हुन्छ।
ए, यसबाट 2 क्यारेट 3 क्यारेट हुन्छ।
हजुर।
अनि किलोमा कसरी बेच्नुहुन्छ नि?
किलो 50 भन्दा कममा बेचिन्न जति सिजनमा नि।
हजुर हजुर हजुर।
110, 90 सिजन बिसिजनहरू हुन्छ।
हजुर हजुर।
अहिले अलिक बेसी सिजन छ।
हजुर हजुर।
बिसिजनमा त 120 रुपियाँ किलोसम्म बेचिन्छ।
ए, तपाईँले यही टनेलाबाट 120 रुपियाँमा किलोमा पनि तपाईँले गोलभेडा बेच्नु भएको छ?
हजुर।
ए, राम्रो रहेछ नि।
यतिखेर हो भने 60 छ।
ए, अहिले चाहिँ नि 60 छ।
हजुर।
अनि गोलभेडा यहाँ लिन आउँछन् कि तपाईँले पुर्याउनुहुन्छ कि के कसरी गर्नुहुन्छ नि?
यस्तो धेरै जस्तो लिन आउँछन् गाउँकाहरू।
हजुर हजुर हजुर।
अलि बढी गोलभेडा आउँदा बजार पठाइन्छ।
अनि यो गोलभेडा खेती गर्ने, यो कृषि खेती गर्नुपर्छ र भनेर तपाईँलाई यो चेतना कसरी आयो?
तालिमहरू आउँथ्यो।
ए, तालिमहरू, तालिम कसले दिने हो? नगरपालिकाले?
नगरपालिकाले। नगरपालिका गएर नि मैले तालिम लिएको थिएँ।
ए, नगरपालिकाले तालिम दियो अनि यसरी खेती लगाउनुहोस्, आत्मनिर्भर बन्नुहोस् भनेर चाहिँ नि।
हजुर। हजुर।
अनि त्यो सजेसन तपाईँलाई चाहिँ नि नगरपालिकामा तालिम लिनलाई सहज कसले बनाइदियो, त्यसमा जाने वातावरण कसले गरिदियो?
यहीँ दाइहरूले हो, मलाई थाहा थिएन।
ए, दाईहरूले नै। ए, थाहा थिएन।
हजुर।
ए, दाईहरू भनेको के हाम्रो लिलबहादुरहरू?
हजुर, लिलबहादुर सरले।
ए, लिलबहादुर सरले नै गर्नुभएको है।
हजुर। हजुर।
ए ल, धेरै खुसी लाग्यो। अनि तपाईँको छोराछोरीहरू अथवा श्रीमानहरू के गर्नुहुन्छ नि त्यसको बारेमा छोटो बताइदिनुहोस् न।
अहिले खेतीपाती नै हो।
ए, खेतीपाती नै हो।
हजुर।
अनि यो खेतीपातीले आफ्नो परिवार चलाउने खालको आम्दानी भएको छ, पुग्छ?
पुग्छ।
ए, पुग्छ है, यतिले पुग्छ। अनि छोराछोरी पनि अहिले गाउँमै हुनु छन्?
हजुर, सबै गाउँमा।
ए ल, धेरै धेरै सपरिवार यहाँले चाहिँ एकदम आरामका साथ बिताउनु भएको रहेछ। हामीलाई पनि धेरै खुसी लाग्यो। यहाँ यस्तो राम्रो यहाँले यस्तो साग उत्पादन गर्नुभएको छ। आदरणीय दर्शक महानुभावहरू, अब हेर्दैमा यो काँचै खाउँ कि जस्तो पनि लाग्छ हामीलाई, तर यो खाना यसलाई पकाएरै खानु मिल्ने पर्ने हुन्छ। अनि यो साग पनि के गर्नुहुन्छ तपाईँले, बेच्नुहुन्छ साग पनि?
साग बेच्छु।
ए, साग पनि बेच्नुहुन्छ। अनि ए, गुन्द्रुक बनाएर पनि बेच्नुहुन्छ, सागै पनि बेच्नुहुन्छ है।
हजुर, अलिक बढी भयो भने गुन्द्रुक बनाएर पनि बेच्छु। हजुर, एकदम एकदम टाइम पास पनि यसमा।
ए, जे होस् खुसी हुनुहुन्छ यो पेसाप्रति, एकदम खुसी हुनुहुन्छ, अनि यो पैसा नपुगेन भने तपाईँले कहाँबाट आफ्नो यो खेती गर्दा कहिले त पैसा सधैँ हुन्छ भने अनि कहाँबाट लिने हुन्छ नि?
के भन्छ अरे यो, के अरे दाइ यो ए समूहबाट
समूह।
ए, समूह भनेको त्यो जुन हाम्रो टोल सुधार समूहबाट, ए त्यहाँबाट पैसा लिनुहुन्छ र भनेपछि यो टोलले त त्यो टोल जुन त्यो यो जुन 11 नम्बर टोल रहेछ, यो 11 नम्बर टोलमा सङ्कलन भएको पैसालाई पनि तपाईँले पुरै गर्नुभएको छ।
लिन्छु। हजुर हजुर, एकदम
त्यसले तपाईँहरूलाई धेरै सजिलो बनाएको छ।
सजिलो बनाएको।
ए, भन्नाले पैसा चाहियो भने थोर बहुत पैसा चाहियो भने त्यो टोल सुधारबाट समितिबाट तपाईँले पैसा लिएर यहाँ लगानी गर्नुहुन्छ अनि आम्दानी भएपछि तिर्नुहुन्छ।
हजुर हजुर, 3 महिनासम्म ल्याइन्छ।
जे होस् हो।
3 महिनासम्म त केही न केही हुन्छ। यहाँबाट आम्दानी हुन्छ उही 5-10 हजार 15,000, त्यो फेरि हामीले फर्काइदिन्छ।
हजुर हजुर हजुर। ए ए ए फेरि फर्काइदिनुहुन्छ। अनि ब्याज कति तिर्नुहुन्छ नि त्यहाँ?
त्यो पर्सिसन भन्न त म त जान्दिनँ, 1 रुपियाँ ब्याजी हो।
ए, पर्सेन्ट भन्न भने पर्सेन्टेज भन्न जान्नुहुन्न, 1 रुपियाँ महिनाको 100को 1 रुपियाँ तिर्नुहुन्छ होइन, भनेपछि त्यसलाई 12% भन्छ।
अँ हजुर हजुर। ए
ए, त्यसो भए त्यो टोल सुधारमा उठेको पैसालाई यसरी प्रयोग गरेर जीवन चलाउनको लागि, खेतीपाती गर्नको लागि तपाईँहरूलाई सजिलो महसुस भएको छ।
हजुर, एकदम पहिलाभन्दा एकदम सजिलो अहिले।
त्यसो हो भने नगरपालिकालाई के भन्न चाहनुहुन्छ? त्यो नगरपालिकाको कन्सेप्ट हो नि त यो त। फेरि
एकदम राम्रो भन्न चाहन्छौँ।
नगरपालिकालाई, जे होस् नगरपालिकाले गरेको गतिविधिबाट तपाईँ खुसी हुनुहुन्छ।
एकदम खुसी।
अशोकजी नमस्ते।
नमस्कार नमस्कार।
अनि यहाँ त यस्तो यो रुखहरू काटिँदैछ नि धमाधम, यसो जङ्गल फाड्न हुँदैन, जङ्गलले चाहिँ धेरै कुराहरू नाश गर्छ, चराचुरुङ्गीहरूको चाहिँ वन्यजन्तुहरूको वासस्थानलाई चाहिँ नाश गर्छ भन्ने भनाइ पनि छ। तपाईँहरूले त फेरि काट्न लाग्नु भएछ नि त।
होइन सर, यो चाहिँ कस्तो भन्नाले हाम्रो चाहिँ यो इन्जिनियरको चाहिँ डिपिआर अनुसारको चाहिँ इन्जिनियरले हामीलाई चाहिँ हाम्रो गाउँको समुदायले चाहिँ पहिला चाहिँ गाउँलेहरूले यो रुख कटानको लागि चाहिँ गाउँलेहरूको चाहिँ यो काम हो।
हजुर हजुर हजुर,
गाउँलेहरूले चाहिँ अब यो चाहिँ इनिसियल काम गर्नुपर्छ भनेर चाहिँ रुख कटानको लागि हाम्रो इन्जिनियर साहबले चाहिँ लगाउनु भएको हो यो। त्यस कारणले गर्दा हामीले चाहिँ अब यो रुख चाहिँ हाम्रो अभिप्राय त यो रुख चाहिँ हामीले चाहिँ नाश उस गर्ने त अब नाश गर्ने त योजना त होइन, तर अब यो चिलाउनेदेखि लिएर यो कटुसको रुखहरू भन्दा अब हामीले यसलाई चाहिँ विस्थापित गरेर नयाँ खालको आकर्षण खालको
नाश गर्ने हाम्रो योजना होइन। हजुर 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 हजुर, आकर्षित रुखहरू जसको सामाजिक मूल्य मान्यता रहन्छन्।
हजुर त्यस्तो खालको चाहिँ रुखहरू चाहिँ यहाँ फेरि हामी वृक्षारोपणको लागि फेरि लगत्तै अब हामी यो असार साउनमा फेरि वृक्षारोपण गर्ने कार्यक्रम हाम्रो छ।
हजुर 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 हजुर
त्यसको लागि चाहिँ यो रुख कटान गर्ने अनि त्यसपछि चाहिँ अब इन्जिनियरले आफ्नो चाहिँ काम सुरु गर्छ।
हजुर
हाम्रो काम चाहिँ वृक्षारोपण काम चाहिँ हुन्छ।
हजुर हजुर हजुर। हजुर दाइ नमस्ते।
मेरो पनि नमस्ते।
अनि आराम हुनुहुन्छ?
ठिकै छ।
खुसी हुनुहुन्छ नि तपाईँ त है?
एकदमै,
किन खुसी हुनुभएको?
किनभने मेरो क्षेत्रमा अब यो विश्व शान्ति स्तूप निर्माण हुँदैछ, त्यसको लागि म धेरै नै खुसी छु।
हजुर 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 हजुर। ए, अनि तपाईँ त अध्यक्ष पनि हुनुहुँदो रहेछ नि त त्यो निर्माण समितिको है?
हजुर हजुर,
ए, अनि त अध्यक्ष हुँदाखेरिमा त के मान्छेले त कमिसन समिसन पैसा पनि आउँछ भन्छन्, तपाईँलाई पनि अलिअलि त आउँछ होला नि है?
त्यस्तो त अब अहिलेसम्म भएको पनि छैन र त्यसको लागि अब हाम्रो साथमा हाम्रो जति पनि समितिको सदस्यहरू हुनुहुन्छ उहाँहरूको सहयोगमा नै मैले यो अगाडि काम बढाउँदैछु र त्यसको लागि यो घुस फिस यताउति भन्ने कुरा त्यसमा कुनै पनि छैन, चल्दैन।
हजुर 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 हजुर। भन्नाले मबाट चल्दैन त्यस्तो काम भन्ने यहाँको।
मबाट त्यस्तो कुनै पनि मबाट काम हुँदैन पनि, चल्दैन पनि।
हजुर हजुर, यहाँलाई धन्यवाद। यहाँको भावनालाई हामीले कदर गर्नु पनि पर्छ। र फेरि त कतिपय त भन्ने के अरे भन्ने एउटा कुरा गर्ने अर्को कुरा पनि गर्छन् नि, अनि यहाँमा त्यस्तोपन हुँदैन भन्ने हाम्रो मिडिया मार्फत कसरी तपाईँले चाहिँ नि प्रश्न पार्न चाहनुहुन्छ?
अब यो यस्तो छ कि मेरो विचारमा अब यत्रो जनसमुदायले मलाई साथ दिइरहेछ, त्यसको लागि उहाँहरूले पनि अब मेरो पछि लाएर उहाँहरूले पनि हेर्नुहुन्छ।
हजुर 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 हजुर, हो हो हो,
त्यसो हुँदाखेरि ममा मात्रै विश्वास नभएर हाम्रो जति पनि समिति यहाँको जति पनि जनतावासीहरू छन् उनीहरूले पनि मलाई सहयोग हुँदाखेरि त्यसमा कुनै ऊ पनि छैन।
हजुर, भनेपछि मिनबहादुर दाईलाई त अब यत्रो ठाउँको जुन तपाईँको आफूले जन्मभूमिलाई जुन शान्ति स्तूपा बन्दैछ तपाईँको जन्मभूमिमा, र यो शान्ति स्तूपा मार्फत चाहिँ नि तपाईँको जन्मभूमिलाई देश विदेशमा चिनाउने एउटा अध्यक्षको नाताले कस्तो महसुस गर्नुभएको छ?
यसमा चाहिँ मलाई ठुलो धेरै एकदमै महसुस राम्रो भइरहेछ, किनभनेदेखि यसले अब यस ठाउँलाई मात्रै होइन कि देश विदेशलाई पनि चिनाउने हुँदा ठाउँ ठाउँमा अब मिडिया मार्फत धेरै ठाउँमा चाहिँ नि यो देशहरूमा चाहिँ नि अब गइसकेको पनि छ र अब जाँदै पनि छ।
भारकोटलाई पक्कै पनि,
त्यसैले म धेरै नै खुसी छु यसमा।
हो, स्वाभाविक हो, किनभने मिनबहादुर दाई जस्तो मान्छे जुन यो सामाजिक सेवाको लागि सामाजिक कार्यको लागि लागि पर्ने मान्छेलाई यत्रो जनसमुदायले यत्रो रकममा विश्वास गरेर निर्माण समितिको अध्यक्ष बनाइदिँदाखेरिमा उहाँलाई गर्व लाग्नु स्वाभाविक पनि हो। र जबकि उहाँलाई गर्व लाग्नुभन्दा पनि उहाँले यो ठाउँलाई परिचित गराउन, देश विदेशमा परिचित गराउन पाएकोमा उहाँले स्वाभाविक रूपमा गर्व बोध गर्नु र उहाँ जस्तो त्यो ठाउँमा जोसुकै बस्ने मान्छेले पनि गर्व बोध गर्नु स्वाभाविक पनि हो आदरणीय दर्शक महानुभावहरू। र अब मैले उहाँसँग अर्को यो आर्थिक सम्बन्धी एउटा प्रश्न सोध्न गइरहेको छु। अनि मिनबहादुर दाई, अब तपाईँले त यो त 7 करोडबाट चाहिँ डिपिआर बनेको रहेछ, त्यो पैसा चाहिँ नि कसरी जुट्छ, कसरी अथवा जुटिसकेको के छ यसको आन्तरिक अवस्था, त्यसको बारेमा प्रश्न पारिदिनुहोस् न।
यसमा यस्तो छ, अब अहिले चाहिँ हालसम्म हामीले यो नगरपालिकाबाट अलिकति केही कटिङको लागि हामीले सहयोग पाएको थियौँ।
हजुर हजुर।
त्यसको बाद अब हामीले केन्द्रबाट चाहिँ अहिले 80 लाखको चाहिँ सहयोग पाएको हुँदा, त्यो नेपाल सरकारबाट नै हामीले त्यो 80 लाख चाहिँ नि सहयोग पायौँ।
ए हजुर हजुर, नेपाल सरकारबाट? हजुर।
र त्यसको लागि अब हामीले त्यो डिपिआर पनि तयार हुँदैछ भनौँ न, अब भइसक्यो।
हजुर हजुर
अब त्यसको लागि अब त्यो बनाउनको लागि इस्टिमेट चाहिँ नि अब हाम्रो नगरपालिकाबाट चाहिँ नि अब इन्जिनियर ओभरसेटज्यूहरूले त्यसको लागि अब टेन्डर खुलाएर नै उहाँहरूले नै उ गराउनु हुनेछ।
हजुर
र हामी त एउटा पात्र मात्रै भएको नाताले त्यो हामीले चाहिँ त्यसरी त्यो रूपमा हामीले जाँदैछौँ।
हजुर, पक्कै पनि पक्कै पनि पक्कै पनि
हामी
शान्ति स्तूपाको निर्माण गर्नको लागि त्यत्रो रकम रहेछ। अब गाउँलेहरूको कस्तो धारणा छ, उहाँहरूको कस्तो सहयोग पाउनु भएको छ, अनि रकम अरू अरू कुनै दाता संस्थाहरूले पनि उपलब्ध गराउने केही वचनहरू पाउनु भएको छ तपाईँले?
यसमा अब गाउँलेबाट चाहिँ हामीले आर्थिक सहयोग नपाए पनि श्रमिक सहयोग पाइरहेको छौँ, आज भइरहेछ।
जस्तै आज भइरहेको छ श्रमदान। हजुर हजुर हजुर।
हजुर, त्यस्तै अब देश विदेशबाट पनि अब हामीलाई अब हालसम्म त कतैबाट पनि हामीले त्यो डोनरहरू खोजिएको छैन।
हजुर हजुर।
तापनि त्यसमा एउटा हाम्रो महेन्द्र कुमार दाई भन्ने युएसएमा बस्नुहुन्छ, उहाँले चाहिँ नि केही रकम उहाँले पनि सहयोग गर्नुहुने भन्ने भावना दिनुभएको छ। र अरू डोनरहरू चाहिँ नि अब हामीले चाहिँ नि एउटा आर्थिक समिति गठन गरेपछि त्यसमा पनि अब डोनरको लागि पनि हामीलाई आवश्यक पर्ने हुन्छ यो निर्माण गर्न। त्यसको लागि हामी फेरि त्यो आर्थिक समिति मार्फत हामी जाँदैछौँ।
भन्नाले तपाईँको चाहिँ नि विभिन्न सम्पर्क स्रोतहरूको तपाईँहरू चाहिँ नि खोजीमा हुनुहुन्छ भन्न खोज्नु भएको हो।
हजुर हजुर।
ल, यहाँलाई धेरै धेरै धन्यवाद। यो भारकोटको शान्ति स्तूपालाई तपाईँले निर्माण हुने शान्ति स्तूपालाई निर्माण कार्य सफल बनाएर देखाउनुहोस्। हाम्रो यस मिडिया तर्फबाट पनि यहाँलाई हार्दिक अग्रिम हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हेमन्त दाई नमस्ते।
नमस्कार भाइलाई मेरो पनि।
अब यहाँसँग मैले एउटा के गर्न खोजिराखेको छु भने यो भारकोट गाउँको देउराली डाँडामा विश्वको एउटा शान्ति स्तूपा, शान्तिको दूत भनेर चिनिने भगवान बुद्धको प्रतीकको रूपमा चिनिने एउटा शान्ति स्तूपा बन्दै रहेछ। त्यसको तपाईँ सचिवको नाताले, तपाईँ निर्माण समितिको सचिव पनि हुनुहुँदो रहेछ, त्यसको नाताले आफूलाई कस्तो महसुस गरिराख्नु भएको छ?
हजुर, म आज धेरै गौरव छु, म धेरै हर्षित छु।
हजुर हजुर हजुर।
किनभनेदेखि यो भारकोट डाँडामा यसभन्दा अगाडि एकदलीय शासन हुँदाखेरि अति पिछडिएको ठाउँ, कतै सम्पर्कविहीन, यहाँको कुनै नेताहरू कुनै कर्मचारीहरू केही नभएको गाउँ यो भारकोट गाउँ।
हजुर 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 हजुर।
यो गाउँमा कृषिमा मात्रै आधारित भएर जीवन निर्वाह गरेका भारकोटका हामी जनताहरू अहिले बहुदल आए पश्चाताप यो डाँडामा भारकोट गाउँमा चाहिँ विश्वशान्ति स्तूप स्थापना गर्न पाउँदा अनि यसको डिपिआर तयार भइसकेको छ।
हजुर हजुर
भएन भनेर चाहिँ राष्ट्रिय योजना आयोगबाट यस विश्वशान्ति स्तूपलाई 80 लाख रुपियाँ विनियोजन गरिदिनु भएकोमा सबैभन्दा पहिला वडा सदस्य, वडा अध्यक्षज्यू, नगरपालिका प्रमुख, उपप्रमुख, जिल्ला समन्वय समितिका अध्यक्ष, उपाध्यक्ष र प्रदेशसभाका सदस्यज्यूहरू र प्रदेशका मुख्यमन्त्रीज्यूहरू, प्रतिनिधि सभाका सांसदज्यूहरू लगायत राष्ट्रिय योजना आयोगका अध्यक्षज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर सांसद, ल, यहाँले जुन खालको एउटा लामो एउटा पृष्ठभूमि र सबैलाई समेटेर यहाँले जुन खालको भावना व्यक्त गर्नुभयो, उहाँहरूलाई यो जुन शान्ति स्तूपा निर्माण गर्नको लागि जुन सहयोगी कार्य, जुन सहयोगी भूमिका खेल्नुभयो, हाम्रो मिडिया मार्फत पनि सफल गरिदिनको लागि हार्दिक हार्दिक आग्रह गर्दै उहाँहरूलाई मेरो तर्फबाट पनि बधाई दिन चाहन्छु। र अब यो शान्ति स्तूपा निर्माण हुन्छ नै भन्ने ग्यारेन्टी के छ सचिवज्यू, ल भनिदिनु त।
हजुर, यो म 100% म विश्वास छु, 100मा 100% म एकदम विश्वास छु।
हजुर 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 हजुर
म खुसी पनि छु, विश्वास पनि छु म। त्यस कारणले सबभन्दा पहिला गाउँ जागरण हुनुपर्छ, गाउँको जनताहरूको इच्छा हुनुपर्छ, गाउँको जनताले इच्छा शक्ति देखाउनुपर्छ।
हजुर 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 देखाउनु पर्छ। हजुर
त्यो देखाइसकेपछि वडाले सहयोग गर्छ, नगरले सहयोग गर्छ, प्रदेशले गर्छ, केन्द्रले गर्छ।
हजुर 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 हजुर
त्यसको साथसाथै हामी विदेशतिर जताततै हाम्रो भार्कोटको विश्व शान्ति स्तूपको डिपिआर गरेको चाहिँ हामीले प्रसारण गरिसकेका छौँ। तपाईँहरू जस्तो मिडियाले बाहिर पुर्याइदिनु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद छ।
हजुर पक्कै पनि पक्कै पनि यहाँलाई हाम्रो पनि धन्यवाद, यो हाम्रो पनि गर्वको कुरा हो।
त्यस कारणले चाहिँ हाम्रो यो विश्व शान्ति स्तूप भार्कोटको निर्माण एकदम सरल सहज तरिकाबाट सम्पन्न हुन्छ भन्ने कुरा म विश्वास छु, म ढुक्क छु, पुरा विश्वास छु म।
पूर्ण विश्वस्त हुनुहुन्छ है। हुन त यहाँको यो व्यक्त गरेको भावनैबाट पनि के थाहा हुन्छ भने यो बनाइ छाडिन्छ भन्ने खालको भावना यहाँबाट आएको छ।
हजुर,
र अब अर्को मैले के भने भन्दाखेरि यहाँको यो लोकल गाउँवासीहरूले यो शान्ति स्तूप निर्माण कार्यलाई कसरी लिनुभएको यहाँले पाउनु भएको छ?
यहाँ तपाईँको चाहिँ यहाँको लोकल, यहाँको स्थानीय व्यक्तिले हिजो सबै अन्धकारमा थिए यहाँको स्थानीय व्यक्तिहरू, अहिले केही आँखा खुलेको छ, केही शिक्षा दीक्षा पाएको छ।
हजुर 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 पक्कै पनि पक्कै पनि हजुर हजुर हजुर
त्यस कारणले उहाँहरूको चाहना, उहाँहरूको इच्छा आकाङ्क्षा एकदम ठुलो छ।
हजुर हजुर हजुर
जसरी नै यो ठाउँमा चाहिँ विश्व शान्ति स्तूप स्थापना गर्नुपर्छ र हाम्रो भार्कोटलाई चाहिँ विश्वमा चिनारी गर्नुपर्छ र भार्कोटको चाहिँ विकास गर्नुपर्छ।
हजुर पक्कै पनि पक्कै पनि हजुर।
यो भार्कोटको मात्रै विकासको होइन, यो गण्डकी प्रदेशको पुरै सिङ्गो गण्डकी प्रदेशको विकास हो, साथै नेपालको विकास हो।
निर्माण कमिटीको सचिव जस्तो जिम्मेवार व्यक्तित्व हुनुहुँदो रहेछ। तपाईँले हाम्रो टेलिभिजन मार्फत के चाहनुहुन्छ र के सुझाव दिन चाहनुहुन्छ?
यसमा मेरो एउटा सुझाव छ र मेरो अनुरोध पनि छ तपाईँलाई।
हजुर हजुर हजुर
तपाईँ मिथिला टेलिभिजनको एउटा सञ्चारकर्मी, एउटा क्यान्डिडेट, सौभाग्यले आज तपाईँसँग हामी यसरी बसेर चाहिँ छलफल गर्ने मौका दिनुभयो तपाईँले।
हजुर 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 पक्कै पनि मेरो लागि पनि यो एकदम सौभाग्य हो दाइ। हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद छ। र यो तपाईँहरू मिडियाकर्मीहरूले यथार्थ कुराहरू, यहाँको जनताको दुख सुख के छ कस्तो छ तपाईँले यथार्थ फिल्डमा आएर हेर्नुभयो, अन the spot गर्नुभएको छ।
पक्कै पनि पक्कै पनि हजुर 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 पक्कै पनि पक्कै
यो विश्वभरि यो भार्कोट विश्व शान्ति स्तूपको चाहिँ सञ्चारमा चाहिँ विश्वभरि फैलाइदिनुहोस्।
पक्कै पनि पक्कै।
र यस विषयमा तपाईँ यहाँ आउनु भएर हाम्रो यो विश्व शान्ति स्तूप भार्कोटको निर्माण कार्य स्थलमै आउनु भएर यसरी चाहिँ हामीसँग अन्तर्संवाद गरिदिनु भएकोमा तपाईँ मिथिला टेलिभिजन ग्रुपको क्यान्डिडेट अथवा सञ्चारकर्मीलाई म धेरै धेरै धन्यवाद दिनेछु। म आभारी छु तपाईँको यो मिडियाको लागि।
यहाँ हाम्रो दाई हेमन्त दाई अथवा यो निर्माण कार्यको सचिवज्यूलाई पनि हाम्रो यो मिडिया मार्फत धेरै धेरै धन्यवाद।